प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosharangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। तपाईँले यो कार्यक्रममा मूलत समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने मूलत पछिल्ला विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहन्छौँ। पछिल्लो समयमा हाम्रा छिमेकी मित्र राष्ट्र चीन र भारत बीचमा एउटा लिपुलेक व्यापार सम्झौता भइसके पछाडि यसले सिर्जित गरेको एउटा तरङ्ग र सँगसँगै अब यही शनिबार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र सम्भवतः यसको यो महिनाको अन्त्यतिर चाहिँ उहाँ अर्को छिमेकी मुलुक भारतको पनि भ्रमण गर्ने तय हुँदैछ। र यो बीचमा चाहिँ हाम्रो कुटनीतिक सम्बन्ध, दुई देशबीचको कुटनीतिक सम्बन्ध कस्तो रहेको छ एउटा त्यो विषयमा पनि चर्चा गर्दैछौँ भने खास गरी अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रभित्र देखिएका केही अन्तर्विरोधका बारेमा पनि हामी चर्चा परिचर्चा गर्दैछौँ। यो पछिल्लो समयमा नेतृत्वको विषयमा लिएर केही त्यस्ता विषयहरूमा चाहिँ पार्टी अध्यक्ष र पार्टीका उपमहासचिव बीचमा पनि एक खालको कटाक्षहरू चाहिँ पूर्ण अभिव्यक्तिहरू सार्वजनिक हुँदै गएको छ र यसले के नेकपा माओवादी केन्द्रमा नेतृत्वको सन्दर्भमा विवाद सिर्जना हुन खोजेको हो अथवा यसले के पार्टीलाई चाहिँ अझ सशक्त बनाउला अथवा यो ध्रुवीकृत हुँदैछ, यी लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर हामी संवादमा जोडिँदैछौँ। हामीसँग एकजना प्रभावशाली युवा नेता हुनुहुन्छ, उहाँ खास नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। ढकाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद, नमस्कार हजुर।
अब प्रारम्भ चाहिँ पहिला चाहिँ तपाईँको पार्टीको विषयमै केन्द्रित रहौँ। पछिल्लो समयमा तपाईँहरूको पार्टीभित्र देखिएका केही किचलो जस्तो पनि देखियो, अन्तर्विरोधहरू पनि जस्तो देखिरहेछ। अब यसले पार्टीको यो कतिपय चाहिँ विषयहरू सतहमा पनि आएका जस्ता पनि देखिन्छन्, यसलाई चाहिँ कसरी बुझ्ने, आम जनमानसले चाहिँ यसलाई कसरी बुझ्दा जाति हो, यो सामान्य विषय हो कि अथवा गम्भीर ढङ्गले माओवादी केन्द्र चाहिँ अब एउटा फुटको सङ्घारमा पुग्दैछ भनेर बुझ्ने?
यो नेपाली समाजमा विभिन्न खालका ट्रेन्ड प्रवृत्तिहरू छन्। त्यो समाजका फरक फरक प्रवृत्ति भएका मान्छेहरूबाट विभिन्न प्रकारका दलहरू बनेका हुन्छन् र ती सबै प्रकारका आफ्ना खालका ट्रेन्डहरू सबै प्रकारका दलहरूमा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसैको समूह ती दलका नेतृत्वकर्ताहरू हुन्। त्यसकारण यो अर्कै समाजबाट आएको ट्रेन्ड टेन्डेन्सी हामीले खोजेर यो सम्भव छैन।
हजुर।
अब रह्यो कुरा चाहिँ जो माओवादी केन्द्रभित्र देखिएको विषय छ, यो मान्छेले बाहिर हेर्दाखेरि अलि बढी एक्जाग्रेट गरेको, त्यसलाई प्रोभोक गर्न खोजिराखेको पनि हामी देख्छौँ। माओवादीभित्रको बहस छलफल केही विषयहरूमा छ भन्ने कुरा चाहिँ सत्य कुरा हो। यो अहिले माओवादी केन्द्र मात्रै छैन, नेपालमा एक्जिस्टिङ सबै दलहरूमा देख्छौँ। अरू दलहरूमा कुन ट्रेन्डका आधारमा कुन प्रवृत्तिसँग सम्बन्धित भएर छलफल चलिराखेको छ भन्ने फरक विषय रहला। माओवादी केन्द्र नितान्त अन्य सबै दलहरूभन्दा भिन्न तरिकाबाट यो पार्टीको जन्म भएको, भिन्न प्रकारको यो आन्दोलन अहिलेसम्म पनि यसले आफूलाई लोकतान्त्रिकरण गरिसकेको छैन। यो पार्टी यद्यपि हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा छौँ, तर पार्टी मूलभूत रूपमा लोकतान्त्रिक बनिसकेको छैन। अहिलेको व्यवस्था अनुसारको आफूले आफूलाई रूपान्तरण गरिसकेको छैन भन्ने विषयमै बहस भएर अब हामी यो अहिलेको समाजले खोजेको, अहिलेको व्यवस्थाले खोजेको संरचना अनुरूप हामीले हामीलाई चाहिँ बदल्नुपर्छ भन्ने विषयको छलफल चाहिँ चलेको छ। आजका मितिमा हामी आन्दोलनको रूपमा मात्रै छौँ, माओवादी आन्दोलनको मात्र रूपमा देखिन्छ। यद्यपि संसदमा दलको रूपमा प्रतिनिधित्व भए पनि यो बाहिरबाट हेर्दाखेरि आम कार्यकर्ताहरूको बुझाइमा यो एउटा आन्दोलनको रूपमा देखा परेको छ। तर हाम्रो अहिलेको बहस भनेको यो पार्टीलाई लोकतान्त्रिकरण कसरी गर्न सकिन्छ, यो पार्टीलाई अरूको भन्दा अब्बल बनाउन कसरी सकिन्छ, यो पार्टीलाई नेपाली जनताको बिचमा देखिएका तमाम समस्याहरू समाधान गर्न सक्ने, नेपाली समाजमा भएका तमाम अन्तर्विरोधहरू हल गर्न सक्ने यो कसरी निर्माण गर्न सकिन्छ, त्यो पार्टीलाई सशक्त बनायो भने मात्रै यो देशको आर्थिक समृद्धि सबल सक्षम मुलुक बनाउनका निम्ति त पहिले त दल सक्षम हुनु पर्यो, दल सुधार हुनु पर्यो। त्यो गर्नका निम्ति पार्टीभित्र केही मात्रामा हामीले छलफलको सुरुवात गरेका हौँ।
यो छलफल भनेको चाहिँ तपाईँहरूको एउटा सैद्धान्तिक हिसाबले आन्तरिक पार्टीका बैठक र फोरमहरूमा चाहिँ यो छलफल हुनुलाई त आपत्तिजनक नमान्नेलाई स्वाभाविक मान्नेलाई, तर पब्लिक फोरमहरूमा एक अर्काप्रति खास गरी अध्यक्ष र उपमहासचिव बिचमा चाहिँ अहिले भएका जुन सन्दर्भहरू बाहिर आइरहेका छन् नि, त्यसले त एउटा सन्देश त राम्रो सन्देश त दिइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
आममा पर्न त्यस्तो गएको हो। यो फोरममै बसेर एक अर्काप्रति कटाक्ष भन्ने त अहिले त्यस्तो आएको छैन। अलिअलि आफूसँग भएका अन्तर्विरोधहरूको विषयहरू बाहिर चाहिँ आएको छ। यद्यपि पार्टीभित्र के छैन भने अहिले माओवादी आन्दोलनको नेतृत्वको विरुद्धमा कुनै पनि प्रकारको गतिविधि भइराखेको छैन। यो भ्रमलाई चाहिँ अहिले मान्छेहरूले अलिक बढी एक्जागरेट गरिराखेका छन्। पार्टी अध्यक्षकै वरिपरिकै केही मान्छेहरू त्यसलाई अलिक बढी चाहिँ विकेन्द्रित गर्ने, अलिक बढी चाहिँ प्रचारात्मक ढङ्गले प्रहार गर्ने जो प्रयास भइरहेको छ, यो चाहिँ गलत छ। पार्टी अध्यक्षको बारेमा, नेतृत्वको बारेमा, विचारको बारेमा कुनै विमति अहिले यो पार्टीभित्र छैन। त्यसकारण कहीँ पनि यो नेतृत्वको वरिपरि रहेर त्यसबाट आफूले प्रशस्त मात्रामा लाभ लिन चाहने केही सीमित मान्छेहरूले अनावश्यक रूपमा एक्जागरेट गरेर विषयवस्तुहरूलाई पस्किरहेका छन्। त्यो पार्टी अध्यक्षबाट भएको छैन, त्यो उपमहासचिवबाट भएको छैन। बाँकी उहाँहरूको वरिपरि रहन सक्ने मान्छेहरूबाट कहीँ न कहीँ अलिकति विभाजनको मानसिकताबाट आएको हुनसक्छ, फुटको विखण्डनकारीको मानसिकताबाट कसैले फाइदा देख्न खोजेका हुन सक्छन्। त्यो बिल्कुल गलत कुरा हो। त्यसतर्फ जाँदैन। यो आन्दोलन पुनः एकपटक एकताबद्ध हुँदैछ, सङ्गठित हुँदैछ। यो पार्टीभित्रको मात्रै कुरा रहिराखेको छैन। यो देश अब कतापट्टि जाने, यो देशको नेतृत्व कसले गर्ने, वामपन्थीहरूले गर्ने हो भने कसरी गर्ने, गैर वामपन्थीहरूले गर्ने हो भने कसरी गर्ने। त्यस कारण वामपन्थीले गर्ने हो भने वामपन्थीहरूको बिचमा विचारमा, सङ्गठनमा एकरूपता हुनुपर्छ र जनताको समस्या समाधान गर्न सक्ने खालको एउटा इस्पातिलो सङ्गठन निर्माण गर्नुपर्छ भन्ने विषयमा केन्द्रित छ।
अहिले जस्तो तपाईँहरूको पार्टीभित्र भएको अहिले बहस भनेको चाहिँ यो नेतृत्वको विषयमा चाहिँ बहस होइन, नेतृत्व हस्तान्तरणको सन्दर्भमा चाहिँ अहिले बहस प्रारम्भ भएको भनेर बुझ्दा पनि त्यो गलतै हो अहिले त्यसो भए?
नेतृत्व हस्तान्तरणको विषय भनेको यहाँ मान्छेहरूले कसरी प्रचार गरिराखेका छन् भने यो पार्टीको अहिलेको अध्यक्षले अरू कसैलाई अध्यक्ष हो भनिदिएर नेतृत्व हस्तान्तरण हो भन्ने यदि बुझाइ छ भने त्यो गलत कुरा हो। यो पार्टीभित्र मात्रै के भनेको हो भने साङ्गठनिक अहिलेको व्यवस्था अनुसारको आफूलाई लोकतान्त्रिकरण गर्ने सङ्गठन चाहिएको, त्यसका निम्ति अहिले आएका इमर्जिङ नयाँ युवा पुस्ताहरू छन्। अझ भर्खर भनौँ भने हामीले चाहिँ यो भर्खरै यो 20-30 वर्षका उमेरका समूहका युवा साथीहरू छन्, विद्यार्थी आन्दोलनमा जोडिएका छन्, वाइसेलमा जोडिएका छन् वा अन्य प्राविधिक हिसाबले चाहिँ दक्ष सक्षम मान्छेहरू छन्। त्यस्ता मान्छेहरू जो अहिले विदेश गइराखेका छन्, विदेश पलायन भइराखेका छन्, तिनीहरूलाई सङ्गठित गर्ने गरी नयाँ ढङ्गले चाहिँ पार्टीभित्रको संरचना बदल्नुपर्छ। त्यस अर्थमा एक्जिस्टिङ यो पार्टी अध्यक्षको कुरा मात्रै छैन, यहाँ त तपाईँको अहिले माथिदेखि तलसम्म सबैले आफ्नो स्पेस क्रिएट गरिराख्ने र यहाँ एकले अर्कालाई चाहिँ उत्तराधिकारी वा एकले अर्कालाई चाहिँ हस्तान्तरण गर्ने परिपाटीमा चाहिँ प्रक्रियागत ढङ्गले मिलेको छैन। त्यो प्रक्रिया प्रणाली विधि एक महाधिवेशन मार्फत बनाऊ, त्यो नियम बनाऊ, त्यो नियमलाई अक्षरशः पालना गरौँ भन्ने विषय उठेको हो। अहिले यो माओवादी आन्दोलनभित्र अध्यक्ष प्रचण्डको विकल्पमा अर्को कोही अध्यक्ष बनाएर यो समस्या समाधान हुने होइन। त्यहाँदेखि सबैभन्दा पहिले हामी विधि प्रक्रिया
त्यो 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 भनेको चाहिँ के त, जस्तो तपाईँले अहिले भनिहाल्नुभयो, जस्तो अहिलेका वर्तमान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वैकल्पिक अथवा विकल्पमा चाहिँ अहिले पार्टीको नेतृत्व गर्न सक्ने त्यो सक्षम नेतृत्व माओवादीले अझै पनि बनाएको छैन भनेर त्यसो बुझ्दा भयो नि त, होइन?
छैन, बनाएको छैन। त्यसकारण यो पार्टी अध्यक्षको मात्रै कुरा होइन नि त, तपाईँको चाहिँ यसको प्रदेशका संरचनाहरू छन्, केन्द्रीय समिति छ, स्थायी समिति छ, यहाँ नेतृत्व भने त एउटा मात्रै होइन नि त, सामूहिक कुरा पनि हो। त्यस कारण त्यो सबै ठाउँमा नयाँ मान्छेहरू आउने, योग्यता क्षमता भएका मान्छेहरूको केन्द्रीकरण हुन सक्ने विधि प्रक्रिया बनाउनु पर्छ भन्ने विषय मात्रै चलिराखेको।
यो अब तपाईँले चाहिँ अघि प्रारम्भमा पनि एउटा सन्दर्भ जोड्दै हुनुहुन्थ्यो, जस्तो वामपन्थी एकताको कुरा अथवा एकीकरण हुन सक्ने सम्भाव्यता नेपालमा अहिले पछिल्लो समयमा हुन त तपाईँको पार्टी अध्यक्षले चाहिँ एक खालको एउटा इनिसिएटिभ लिएको जस्तो पनि देखिन्छ। थुप्रै त्यस्ता वामपन्थी पार्टीहरू अथवा कम्युनिस्ट पार्टीहरूलाई चाहिँ भेटघाट गर्ने, त्यहाँ उहाँलाई चाहिँ एकीकरण गर्न सकिने एउटा सम्भावनाका छलफलहरू चाहिँ अगाडि बढाएको जस्तो देखिन्छ। यो तपाईँले कतिको सम्भावना देख्नुहुन्छ नेपालको सन्दर्भमा वामपन्थी पार्टीहरू चाहिँ एकै ठाउँमा आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
जडतामा गएर वैचारिक हिसाबले जडतामा बसेर ध्रुवीकरणको कोसिस गर्ने हो भने त्यो पनि सम्भव छैन। नयाँ प्रयोग गर्ने नाममा एकदमै अद्भुतवादी बनेर तपाईँको चाहिँ अर्को ढङ्गले सोच्यौँ, विचारभन्दा पर गएर सोचेर ध्रुवीकरण गर्न खोज्यौँ भने त्यो पनि सम्भव छैन। त्यसकारण अहिलेको परिस्थिति अनुसारको सही विचार, सही लाइन निर्माण गर्ने, त्यो खालको सङ्गठन निर्माण गर्ने गरी ध्रुवीकरण गर्न आवश्यक छ। नेपाली समाजको नेतृत्व गर्न अब यो पार्टीले सक्छ भन्ने खालको वामपन्थी आन्दोलनमा एउटा त्यो लिडरसिप गर्न सक्ने पार्टी यो देशमा चाहिएको छ। यो हाम्रो लाइनको कुरा भयो। त्यसकारण हामी वामपन्थीहरूले नसक्यौँ भने गैर वामपन्थीहरूले गर्न सक्छन्, तर यो देशमा स्थिर गभर्मेन्ट दिन सक्ने, यो देशको अहिलेको जो संरचना छ, राज्यको संरचना छ, त्यो राज्यको संरचनालाई बदल्न सक्ने, त्यो ल्याकत राख्न सक्ने चाहिएको छ। संविधान जारी भएको पनि झन्डै 10 वर्ष पुरा भइसकेको छ। यस अवधिमा संविधानभित्र देखिएका कैयौँ लुपहोलहरू छन्, ती लुपहोलहरूलाई संशोधन गर्न आवश्यक छ। यसो गर्नका निम्ति त एउटा शक्तिशाली दल प्रतिनिधि सभाभित्र एउटा त्यो खालको तागत आवश्यक पर्छ। अहिले यसरी छरिएर संसदभित्र दर्जनौँ पार्टीहरूको उपस्थितिले कुनै अर्थ राख्नेवाला छैन। त्यसले संविधान पनि संशोधन गर्न सक्दैन, जनताका समस्या समाधान गर्ने गरी पनि जान सक्दैन। आज हामीले हेऱ्यौँ भने तमाम जनताले कृषि पेसामा लाग्ने, व्यवसाय गर्ने सबै मान्छेहरू चाहिँ आफ्नो पेसा व्यवसायबाट पलायन भइराखेका छन्। यो किन भइराखेको छ भन्दा नेपाल राज्यभित्र विगतदेखि प्र्याक्टिस भएर आइरहेका ऐन नियम कानुनहरू यति धेरै झन्झटिला बनेका छन्, तिनलाई अहिले ऐन नियम कानुनलाई नयाँ ढङ्गले हामी संविधान आइसकेपछि बनाउन सकिरहेका छैनौँ। जनताको पक्षमा काम गर्न सक्ने ऐन नियम कानुनहरू बनिराखेका छैनन्। यस्तो परिवेशमा एउटा ऐन नियम कानुन निर्माण गर्नका निम्ति बहुमत प्राप्त संविधान संशोधन गर्नका निम्ति दुई तिहाई स्पष्ट भएको दल वा समूह आवश्यक पर्ने संसदभित्रको जो प्रावधान छ, यो प्रावधान पुर्याउनका निम्ति अहिलेको जस्तो छरिएर रहेर यो सम्भव छैन। त्यसलाई केन्द्रीकृत गर्नका निम्ति एउटा तागतिलो शक्ति त्यो संसदभित्र पनि चाहिएको छ, देशभरि नै त्यो खालको चाहिएको छ। त्यसका निम्ति सबैभन्दा पहिलो प्रयास वामपन्थीले गर्नुपर्छ। त्यो वामपन्थीको नेतृत्व अहिले देशमा देखिएको सबैभन्दा ठुलो भँगालो एउटा नेकपा एमाले गरिराखेको छ भने अर्को नेकपा माओवादी केन्द्रले गरिराखेको छ। अरू साना वामपन्थी दलहरू पनि एक्जिस्टिङ यहाँ छन्। यो दर्जनौँ वामपन्थी दल भनेर आफ्ना पसलहरू राख्ने यो नेपालमा कुनै आवश्यकतै छैन। त्यसकारण यो सबैलाई मर्ज गर्न सक्ने, सबै एकै ठाउँमा आउन सक्ने एउटा सूत्र खोज्न आवश्यक छ। त्यसको बहस छलफलको सुरुवात भएको छ। निकट भविष्यमा यो सबै एक ठाउँमा आएर नयाँ प्रकारको शक्ति वामपन्थी आन्दोलनमा विचारको हिसाबले, कार्यदिशाको हिसाबले, सङ्गठनको हिसाबले त्यो दरिलो सङ्गठन निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वास।
तपाईँले चाहिँ जस्तो अलिकति इङ्गित अहिले छलफलकै क्रममा पनि भन्नुभयो कि जस्तो एउटा चाहिँ शक्तिको नेतृत्व, खास गरी वामपन्थीको मात्रै कुरा गर्दाखेरि एउटा शक्तिको नेतृत्व अथवा एउटा धारको नेतृत्व तपाईँले गरिरहेको बेलामा अर्को शक्तिको चाहिँ नेतृत्व फेरि नेकपा एमाले गरिरहेको अहिलेको परिवेश त्यस्तो देखिन्छ। तपाईँहरू दुवैजना चाहिँ फेरि दुईवटा बाटोलाई चाहिँ अँगालेर अगाडि बढिरहेको जस्तो देखिन्छ, दुईवटा सङ्गठनहरू। अब यो बिचमा अबको निकट भविष्यकै तपाईँले कुराकानी गर्दै गर्दाखेरि तपाईँहरू एकै ठाउँमा आउन सक्ने त्यस्तो सम्भावना देखिन्छ र भने?
एमाले भित्रको बहस पनि छलफल चलेकै छ। त्यहाँको ट्रेन्ड टेन्डेन्सी लिडरसिप जसरी त्यहाँ प्रस्तुत भइराखेको छ त्यो पनि प्रष्ट रूपमा सबैले देख्ने गरी नै छलफल चलेको छ। त्यो एमाले भित्रको पनि एउटा नयाँ कोर्समा जानका लागि छलफल जारी छ, माओवादीभित्र त्यो जारी छ, अन्य दलहरूमा त्यो जारी छ। त्यसकारण सबैलाई महसुस भएको के हो भने यदि यो देशबाट सबै पलायन भएर बाहिर जाने हो भने, युवा पुस्ताहरू सबै सकिने हो भने यो देश कसको लागि हो? सार्वभौम सत्ता, सार्वभौम मुलुक के को लागि चाहिएको छ? त्यसकारण यो मुलुकमा बस्ने मान्छे पनि त आवश्यक छ होला। सबै मान्छेहरू बाहिर बस्ने हो भने यो नेपालको भूगोल कसका लागि चाहिएको छ? यो भूगोलमा यदि हामी बस्ने हो भने यो भूगोलमा भएका तमाम प्राकृतिक स्रोत साधन आदि इत्यादिको उपयोग गर्ने हो भने यहाँ त नागरिक पनि बस्न पर्यो। नागरिकविहीन जङ्गलै जङ्गलको मुलुक बनाएर त सम्भव छैन। त्यसका निम्ति राजनीतिक दलहरू सचेत हुन आवश्यक छ। अहिलेको जे ट्रेन्ड चलिराखेको छ यो सामान्य विषय छैन। यो यति धेरै निराशा र कुण्ठाहरू चाहिँ मान्छेहरूको बिचमा आइराखेको छ, विदेश पलायन भइराखेको छ, पुँजी पलायन भइराखेको छ। त्यो सबै कुरालाई रोक्न सक्ने गरी चलिएन भने अब निकट भविष्यमा यति ठुलो मौन विद्रोह हुनेवाला छ नेपाली जनताले। त्यो चाहिँ अहिलेको एक्जिस्टिङ राजनीतिक दलले आफूले आफूलाई सुधार्न सकेनन् भने डाइनोसरको रूपमा यी राजनीतिक दलहरू अगाडि डाइनोसरको रूपमा परिचित हुन्छन् भने कहिले पनि नामेट, कहिले पनि यो एक्जिस्टिङ हुन नसक्ने गरी नामेट हुने स्थितिमा पुग्न सक्छन्। त्यसकारण त्यो नहुनका निम्ति त्यो सन्देश, त्यो सूचना अग्रिम सबैले लिएर अबको समाज कस्तो बनाउने, राजनीति कसरी गर्ने, राजनीतिक दलहरूको एक्जिस्टिङ कसरी गर्ने, संविधानको समस्या कहाँ कहाँ हो त्यसलाई कसरी पूर्ति गर्ने, आम युवाहरू, आम व्यवसायहरू, उद्योगीहरू, कृषकहरूलाई कसरी चाहिँ उत्साही बनाउने भन्ने विषयमा गहिरो डिबेट छलफल गर्न आवश्यक छ। त्यसको प्रारम्भिक सुरुवात विभिन्न तरिकाले विभिन्न फोरम मार्फत भइरहेको छ।
हजुर, अब म अलिकता अर्को सन्दर्भ अलिकति जोड्न खोजिहालेँ। जस्तो अब हाम्रो दुईवटा छिमेकी मुलुकहरू जो चाहिँ शक्तिशाली, विभिन्न हिसाबले चाहिँ शक्तिशाली मुलुकको बिचमा हामी छौँ र पछिल्लो समयमा नेपालकै भूमिबाट चाहिँ एउटा व्यापार सम्झौता गर्ने भनेर नेपालको सहमति बेगर भनौँ अथवा नेपाललाई पत्तो नै नदिकन दुईवटा मुलुकले चाहिँ एउटा व्यापार सम्झौता गरिदिए पछाडि नेपालभित्र चाहिँ एक खालको चाहिँ त्यो कोलाहल मचेको जस्तो राजनीतिक तहमा पनि नागरिक तहमा पनि एक खालको त्यो खालको सन्दर्भ बाहिर आउँदै गर्दाखेरि अहिले पछिल्लो सन्दर्भमा हामी यो दुईवटा शक्तिशाली मुलुकहरूको बिचमा हामीले कूटनीतिक सन्तुलनता भनौँ अथवा त्यसलाई व्यवस्थापन गर्न कतिको सकेका रहेछौँ जस्तो लाग्छ? यो पछिल्लो घटनाक्रमले त्यो कुरालाई चाहिँ कसरी पुष्टि गर्छ, के देख्नुहुन्छ तपाईँ?
हामी सार्वभौम मुलुक हो। यो सार्वभौम मुलुकले आत्मनिर्णय गर्न अधिकार, त्यो स्वतन्त्रता हामीसँग छ। मुलुकको रक्षा गर्ने कुरा, सीमाको रक्षा गर्ने कुरा यो हामी आम नागरिकको, यहाँको शासकको सबैको दायित्व हो। नेपाल कूटनीतिक मामिलामा नेपालको राज्य संयन्त्र फेलियर छ। कहिल्यै पनि पहल कदमी कूटनीतिक मामलामा नेपालको राज्यतर्फबाट नेपालका गभर्मेन्टका विभिन्न प्रतिनिधि मार्फत सही ढङ्गले अगाडि बढिराखेको छैन। त्यसको उपज अहिले जो देखिएको छ, विशाल विश्वका महाशक्ति राष्ट्र बन्नका निम्ति दौडिराखेका दुई छिमेकीको बिचमा हामी छौँ। यो छिमेकीहरूले नेपालको सिमानासँग कन्सर्न राखेको विषयलाई नेपालसँग सम्पर्क, नेपालसँग समन्वय नगरिकन गर्ने कुरा यो गम्भीर विषय हो। नेपालका कूटनीतिज्ञहरूले यस विषयमा नेपाल सरकारले असाध्यै संवेदनशील ढङ्गले आफ्नो कूटनीतिलाई प्रभावकारी बनाउन आवश्यक थियो। अहिलेको नेतृत्व त्यसमा फेलियर छ। त्यो चाहिँ हामीले कूटनीतिक नियोगका निकाय वा गभर्मेन्ट प्रमुख कोही पनि यस मामलामा फेलियर भएको हामी देख्छौँ। अहिले हामी यसलाई सरस्वती हेऱ्यौँ भने केही समय अगाडि अहिलेको नेतृत्व गरिरहेका केपी ओलीले आफूलाई निकै राष्ट्रवादीको रूपमा प्रचार गर्न सफल भएका थिए। त्यो सत्यता थिएन, त्यसको उदाङ्गो रूप, नाङ्गो रूप आज देखिएको छ। लिपुलेख, कालापानी जस्ता भूभागहरूलाई संरक्षण गर्नका निम्ति नेतृत्वमा बसिराखेको बेलामा हामीले हेऱ्यौँ नि, विगतमा संसदमा अहिलेको प्रधानमन्त्री भएको केपी ओली शर्मा संसदमा अन्य कसैले नेतृत्व गर्दाखेरि सिमानाको बारेमा कसरी बोल्नुहुन्थ्यो, कूटनीतिक मान मर्यादा एक खालको पनि नराखिकन उहाँले बोल्नुहुन्थ्यो। तर आज त्यसको जवाब उहाँसँग छ। लिपुलेख, कालापानी नेपालको, नेपाललाई नसोधेर दुई मुलुकले व्यापार सम्झौता गर्न पाउन्न भन्ने तागत के यो नेपाल सरकारको छ आज? त्यसकारण हामीले उपयुक्त ढङ्गले कूटनीतिक पहल मार्फत यी कुराहरूलाई चाहिँ गर्न आवश्यक छ। कसैको पनि हेपा प्रवृत्तिसँग हामी चाहिँ हामीलाई स्वीकार्य छैन। दुई ठुला शक्तिशाली छिमेकीहरूसँग शक्ति सन्तुलनको आधारमा दुवैसँग हामी उत्तिकै सम्बन्ध कायम गरेर त्रिपक्षीय साझेदारीको रूपमा हामीले हाम्रो मुलुकलाई अगाडि बढाउनुपर्छ, दुवै मुलुकसँग उत्तिकै सम्बन्ध राखेर जानुपर्छ भन्ने कुरा चाहिँ हामी बिचमा अहिले राष्ट्रियताको मामलामा कमजोर हुँदा, देशभित्र हाम्रो शक्ति कमजोर हुँदा दुई मुलुकले हामीलाई नसोध्ने स्थितिमा पुग्यो। यसको जवाफ कसले दिने? जनताले आज खोजिराखेका छन्।
यसमा चाहिँ जस्तो अब प्रधानमन्त्री यही शनिबार चाहिँ अब चीनमा जाँदै हुनुहुन्छ, चीनमा एउटा सम्मेलनमा चाहिँ भाग लिन उहाँ जाँदै हुनुहुन्छ, त्यहाँ सम्भवतः अब भारतका पनि प्रधानमन्त्री त्यहाँ आउँदै हुनुहुन्छ। अब दुई पक्ष भेटघाटको क्रमको सन्दर्भ कुरा गर्ने हो भने अब चिनिया राष्ट्र अध्यक्ष सी जिनपिङसँग त अब हाम्रा प्रधानमन्त्रीको भेटघाट तय पनि भएको छ। अब परराष्ट्र मन्त्रालयले यो खालको कार्यक्रम तालिका सार्वजनिक गर्दै गर्दाखेरि चीनमा भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओली पुग्दै गर्दाखेरि यो विषयमा पनि केही त्यस्तो छलफल हुन सक्छ भनेर केही आङ्कलन गर्न सकिएला?
अब राज्यले कसरी त्यसको तयारी गरेको छ त्यस्तो त्यो त बाहिर आएको छैन। तर अब हामी आम नागरिकले भन्न सक्ने के हो भने कूटनीतिक ढङ्गले नेपालको भूभागसँग जोडिएका विषयहरूलाई हल गर्न आवश्यक छ। कसैले पनि शक्तिको आडमा विशाल छ भन्दैमा क्षेत्रफलको हिसाबले सानो हुन सक्छ, जनसङ्ख्याको हिसाबले सानो हुन सक्छ, आर्थिक आम्दानीको हिसाबले सानो हुन सक्छ, तर यहाँको सार्वभौम सत्ताका निम्ति हामी आत्मनिर्णयको अधिकार गर्न सक्ने यो मुलुक, हामी स्वतन्त्रता चाहन्छौँ। कसैको पनि हस्तक्षेप हाम्रो नेपाल नेपालीहरूलाई स्वीकार्य छैन। त्यसको ठिक ढङ्गले कूटनीतिक पहल यो सरकारले गर्छ भन्ने अपेक्षा राख्न सक्छौँ, तर नेपालमा त्यो खालको परिवेश आजसम्म राज्य संयन्त्र पनि फेल भइराखेको छ। हामीले हेऱ्यौँ भने यो देशका जिल्ला प्रशासनका प्रमुखहरू, यो देशका ब्युरोक्राट्सभित्रका थुप्रै मान्छेहरू को कहाँ सरुवा कहाँ हुँदैछ भन्ने कुराको जानकारी समेत आज बाहिर जाने गरेको छ। बाहिरबाट त्यसको हस्तक्षेप हुने गरेका तमाम उदाहरणहरू हामी देखिरहेका छौँ। त्यसकारण कूटनीतिक मामलामा नेपालभित्र यति धेरै चासो र मान्छेहरूले चाहिँ नजर बाहिरबाट लगाइराखेका छन् कि यो मामलामा राज्य संयन्त्र पुरै फेलियर छ। त्यसकारण हामीले एक ढङ्गले नयाँ प्रकारको वैदेशिक नीति, कूटनीतिक एउटा चाहिँ तय गर्न आवश्यक छ भन्ने कुरा नै मुख्य कुरा हो। चीन, भारत लगायत अहिलेको सरकारले त थुप्रै पटक भारतमा त अनुनय विनय गरेर पनि त्यहाँको चाहिँ भ्रमण गर्ने अवसर प्राप्त गरिराखेको छैन। यो संयोगवश चाइनामा जो हुँदैछ, यो चीनमा भइराखेको भेटघाटलाई सार्थकताको रूपमा अहिले नेपालमा देखिएको यो सीमा विवादको विषय चाहिँ उठोस्, छलफल होस् र यसको चाहिँ वार्ता मार्फत, कूटनीतिक पहल मार्फत यो समस्या समाधान होस्। नेपाललाई जानकारी बेगर दुई मुलुकले नेपालको भूभाग उपयोग गर्ने कुरा छ, यो निकै गम्भीर र खतराको सङ्केत हो।
हजुर ढकालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। तपाईँ र तपाईँको यो मिडियाको परिवारलाई मेरो तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल। खास गरी हामीले पछिल्लो समयमा नेकपा माओवादीभित्र देखिएका केही अन्तर्विरोधहरू जसरी सार्वजनिक भएका छन्, खास गरी त्यहाँ नेतृत्वको सन्दर्भमा, नेतृत्व हस्तान्तरणको सन्दर्भमा वर्तमान पार्टी अध्यक्ष र उपमहासचिव बीचमा चाहिँ केही पब्लिक फोरमहरूमा पनि उहाँहरूको बीचमा एक खालको मन बाजाबाज जस्तो पनि देखिएको छ। त्यसले एउटा बाह्य समाजमा चाहिँ कतै पार्टीभित्र अन्तर्विरोधहरू चाहिँ सुरु भएको, अन्तर्कलहहरू सुरु भएको त छैन। अब आसन्न महाधिवेशनमा पार्टी नेतृत्वमा चाहिँ हस्तान्तरण हुन सक्छ या सक्दैन, अथवा त्यसभित्र रहेका अन्तर्यहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ भने कार्यक्रमको दोस्रो चरणमा भने अहिले पछिल्लो समयमा प्रधानमन्त्री छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र त्यो बीचमा चिनिया राष्ट्राध्यक्षसँगको भेटघाटका क्रममा चाहिँ पछिल्लो समयमा नेपाल भारत बीचको यो सीमा विवादका सन्दर्भ जसरी उठिरहेको छ त्यो विषय पनि त्यहाँ प्रवेश पाउन सक्छ या त्यो पाउनु पर्दछ भन्ने विषयमा पनि केन्द्रित रहेर हामी संवादमा जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता गेहेन्द्र ढकाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।